सम्पूर्ण नमस्कार। फेरि पनि हामी नेपालमा प्रचलित धर्महरू लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, यहाँनिर सामान्य ज्ञानका जीकेका महत्त्वपूर्ण प्रश्नहरू विभिन्न किसिमका परीक्षामा सोध्न सक्ने खालका कन्टेन्ट लिएर उपस्थित भइसकेका छौँ। योभन्दा अगाडिको विषयमा थुप्रै भिडियोहरूमा चाहिँ हामीले नेपालको भूगोल, त्यसै गरी विश्वको भूगोल, नेपालमा प्रचलित प्रथाहरूको बारेमा उल्लेख गरेर भिडियो अपलोड गरिसकेका छौँ। यहाँहरूले चेकलिस्ट गर्न सक्नुहुन्छ अनि आवश्यक ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ यहाँहरूले। आजको भिडियोमा छ नेपालमा प्रचलित धर्महरू। ढिला नगरी सुरु गरिहालौँ। यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँहरूले नेपालमा प्रचलित धर्महरू लेखिएको छ। त्यसै गरी 2078को जनगणना अनुसार नेपालमा चाहिँ प्रचलित धर्महरू 10वटा रहेका छन्। फर्स्टमा छ हिन्दू धर्म 81.19%, त्यसै गरी बौद्ध धर्म 8.21%, इस्लाम धर्म चाहिँ 5.09%, किराँत चाहिँ 3.17%, त्यसै गरी इसाई चाहिँ 1.76%, प्रकृति चाहिँ 0.3%, बोन चाहिँ 0.2%, जैन चाहिँ 2398 जना, सिख चाहिँ 1496 जना, त्यसै गरी बहाई चाहिँ 537 जना। यो चाहिँ तलको चाहिँ एकदमै कम भएर सिधै सङ्ख्यामा लेखिएको छ, माथिको चाहिँ पर्सेन्टेजमा लेखिएको छ। त्यसै गरी फर्स्टमा हेर्न सक्नुहुन्छ यहाँहरूले हिन्दू धर्म। हिन्दू धर्मको बारेमा तपाईँ हामी सबैलाई जानकार भएकै कुरा हो, त्यही पनि यहाँनिर केही कुरा हेरेरौँ। सबैभन्दा पुरानो सनातन धर्म हो विश्वकै सनातन धर्म। त्यसै गरी हिन्दू धर्मका तीन मार्ग भन्नाले कर्म, ज्ञान, त्यसै गरी भक्तिलाई बुझिन्छ। हिन्दू धर्मका चार धामहरू भनेपछि बद्रीनाथ, जगन्नाथ, त्यसै गरी द्वारिकानाथ र रामेश्वरम यो चाहिँ पूजा गर्ने ठाउँ। त्यसै गरी हिन्दू धर्मअनुसार जीवनका चार चरण भनेको चाहिँ ब्रह्मचर्य आश्रम भनेको चाहिँ जन्मदेखि 25 वर्ष उमेरको जो चाहिँ त्यो उमेरमा चाहिँ विवाह नगरिकन आफ्नो जीवनमा चाहिँ प्रगति हुने खालको काम गर्ने भनेर उल्लेख गरेको छ। त्यसै गरी गृहस्थाश्रम भनेको चाहिँ 25 वर्षदेखि 50 वर्षको बिचमा, जति बेला चाहिँ 25 वर्षदेखि पछाडि चाहिँ विवाह गर्ने, त्यसपछि सन्तान बनाउने, यताउति गर्ने काम आफ्नो जीविकोपा चलाउने, त्यसको लागि उल्लेख त्यही कुराहरू उल्लेख गरेको छ। त्यसै गरी वानप्रस्थाश्रम भनेको 50देखि 75 वर्षको उमेरको जति बेला चाहिँ आफूले प्राप्त गरेको ज्ञान सिपहरू चाहिँ आफ्नो सन्तानलाई चाहिँ हस्तान्तरण गर्ने भनेर उल्लेख गरेको छ। त्यसै गरी 4 नम्बरमा छ सन्यासाश्रम। सन्यासाश्रम भनेको 75 वर्षभन्दा माथि जो उमेरमा चाहिँ सन्यासी भएर जीवन जिउने, जीवनमा अब दुःख नगर्ने भनेर उल्लेख गरिएको छ। त्यसै गरी हिन्दू धर्म चार वेदहरू भन्नाले फर्स्टमा छ ऋग्वेद, यो चाहिँ विज्ञान काण्ड सबै उल्लेख गरेको सबैभन्दा पुरानो वेद, गायत्री मन्त्र चाहिँ उल्लेख गरिएको छ। यसमा चाहिँ सबैभन्दा बढी चर्चा गरिएको यसमा चाहिँ देवता भनेको इन्द्रदेव हुन् र सबैभन्दा बढी चर्चा गरिएको नदी भनेको चाहिँ सरस्वती हो। यसको बारेमा यही भयो ऋग्वेदको बारेमा। र सेकेन्ड नम्बरमा छ सामवेद। सामवेद भनेको चाहिँ यति बुझ्यो हुन्छ कि सङ्गीतको उत्पत्ति भएको यो वेदमा चाहिँ सङ्गीतको बारेमा छ, यति बुझे भइहाल्छ। यसको लागि हामीले इम्पोर्टेन्टलाई चाहिँ बढी फोकस गर्छौँ यहाँनिर। त्यसपछि सेकेन्डमा देख्न सक्नुहुन्छ यहाँहरूले यजुर्वेद। यजुर्वेद भनेको भारतको कुरुक्षेत्रमा रचना गरिएको वेद र क्षेत्रीय वेद भनेर चिनिन्छ यसलाई। त्यसै गरी 4 नम्बरमा छ अर्थवेद, नयाँ वेद, ब्रह्मवेद भनेर पनि चिनिन्छ यसलाई। यति जाने भइहाल्यो यसको लागि। र हिन्दू धर्मका छ शास्त्र वा दर्शन तथा तिनका प्रवर्तक भनेर हेर्दाखेरि योगशास्त्र भनेको योगशास्त्रको प्रवर्तक चाहिँ पतञ्जलि, त्यसै गरी उत्तर मीमांस वेदान्तको चाहिँ व्यास, त्यसै गरी पूर्व मीमांसको जैमिनी, साङ्ख्यशास्त्रको कपिल, त्यसै गरी न्यायशास्त्रको गौतम ऋषि र वैशेषिक शास्त्रको कर्णाद। यो प्रवर्तक भनेको सुरुमा चाहिँ कसले यसको यो कुराले चाहिँ अगाडि ल्यायो भन्ने खालको हुन्छ। जस्तै फर्स्टमा चाहिँ योगशास्त्र भनेको पतञ्जलि चाहिँ सुरुवात गरे, त्यही कुराहरू छ यहाँनिर। त्यसपछि त्यसै गरी यहाँनिर तल हेर्न सक्नुहुन्छ हिन्दू धर्म परम्परामा 8 प्रकारका विवाह पद्धति रहेका छन्। त्यसै गरी यहाँनिर अलिक तल देख्न सक्नुहुन्छ यहाँहरूले पशुपतिमा कार्तिक शुक्ल अष्टमीका दिन बुद्धको मुकुट भित्र्याइने भनेर लेखेको छ। पशुपतिमा कार्तिक शुक्ल अष्टमीका दिन बुद्धको मुकुट भित्र्याइन्छ। त्यसै पशुपतिलाई पारसनाथ भनेर पनि चिनिन्छ। पशुपतिका 5 मुख भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण र आकाशतिर चाहिँ यो ठाउँमा गएर पूजा गर्दाखेरि चाहिँ धन विद्या के के प्राप्ति हुन्छ त्यो कुराहरू हो। यहाँनिर देख्न सक्नुहुन्छ पूर्वलाई चाहिँ तत्पुरुष भनिन्छ, जहाँ चाहिँ ज्ञान प्राप्ति हुन्छ पूर्वमा गएर पूजा गर्यो भने। पश्चिममा चाहिँ सद्योजात धन प्राप्ति, त्यसै गरी उत्तरमा वामन सन्तान, दक्षिणमा अघोर शत्रुनाश, त्यसै आकाशतिर चाहिँ ईशान, मनमा शान्ति अथवा भक्तिभाव लेखेको छ। यो चाहिँ एउटा धार्मिक आस्था हो। त्यसरी काठमाडौँ उपत्यकाका 4 बाराहीहरू, यो हिन्दू धर्मसँग सम्बन्धित कुराहरू, बाराहीहरू धुमबाराही, नीलबाराही, धन्तले बाराही, त्यसै गरी वज्रबाराही। त्यसै गरी 4 नारायणहरू लेखेको छ, चागु नारायण, इशङ्कु नारायण, विशङ्कु नारायण र शेष नारायण। त्यसै गरी 4 विनायकहरू हेर्न सक्नुहुन्छ यहाँहरूले, सूर्य विनायक, अशोक विनायक, जलविनायक, चन्द्रविनायक। त्यसै गरी चार भगवती हेर्दाखेरि शोभा भगवती, प्लान्चोक भगवती, नाला भगवती र नक्साल भगवती। त्यसै गरी यहाँनिर केही ठाउँहरू हेर्छौँ हामीले, केही टर्महरू। यहाँनिर देख्नुहुन्छ नदीग्राम। नदीग्राम भनेको भरतले 14 वर्षसम्म राज्य गरेको ठाउँ हो। चैत्र रथ भनेको चाहिँ कुबेरको बगैँचाले चिनिन्छ। पञ्चौटी भनेको राम वनवास हुँदा बसेको ठाउँ हो। अशोक वाटिका भनेको रावणले सीतालाई हरण गरेर राखेको ठाउँ हो। आदम पुल भनेको चाहिँ एउटा काल्पनिक जस्तै हो। रामायणमा चाहिँ भारत र सीतालाई जोड्ने पुल भनेर उल्लेख गरिएको छ, त्यही पुललाई आदम पुल भनिन्छ। अङ्कोर भाट भनेको विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर हो, जो चाहिँ कम्बोडियामा छ। गन्धर्व विवाह भनेको प्रेम विवाहको पुरानो नाम हो गन्धर्व विवाह। त्यसै गरी पराक्रम विवाह भनेर लेखेको छ यहाँनिर। यो पराक्रम विवाह भनेको चाहिँ राम र सीताको विवाह हो यो। र दुलाद्रिगिरी भनेको चागुनारायण मन्दिरको पुरानो नाम। त्यसै गरी मन्त्रदुष्ट भनेको वेदको अध्ययन अध्यापनमा जीवन बिताउने ऋषिमुनिहरू भइहाले। र यो त भयो केही सटिक अथवा डिटेल जानकारी, इम्पोर्टेन्ट जानकारी हिन्दू धर्मको। र सेकेन्डमा छ बौद्ध धर्म। बौद्ध धर्म हेर्न सक्नुहुन्छ यहाँहरूले। बुद्ध धर्मलाई चाहिँ के भनिन्छ भने युग सापेक्ष वैज्ञानिक धर्म भनिन्छ, किनभने यसमा विज्ञानका कुराहरू, त्यसै गरी आसनहरू अनि योगासनहरू, अरू कुराहरू यहाँनिर उल्लेख गरेको कारणले गर्दाखेरि युग सापेक्ष धर्म भनिन्छ। प्रवर्तक चाहिँ गौतम बुद्ध, सबैले थाहा छ, ईसापूर्व 563 जन्म भएको। तीन भ्रमहरू यसमा उल्लेख गरिएको छ, अज्ञानता, अइच्छा र रिस भनेर। गौतम बुद्धले 29 वर्षको उमेरमा गृहत्याग गरेका, घर छोडेका र 35 वर्षमा ज्ञान प्राप्त गरेका, पाली भाषामा उपदेश दिएका। गौतम बुद्धको भनाइ छ एउटा, जिब्रो एउटा यस्तो हतियार हो जसले रगत ननिकाली काट्न सक्छ। त्यसै गरी यशोधरा भनेको गौतम बुद्धकी पत्नी, उनलाई चाहिँ धन्की देवी भनेर चिनिन्छ बौद्धिस्टहरूले। त्यसै गरी राहुल भनेको गौतम बुद्धको छोरा, पुष्करिणी भनेको गौतम बुद्धले सर्वप्रथम नुहाएको पोखरी हो। चियोर भनेको गेरु रङको वस्त्र जो चाहिँ बौद्ध धर्मावलम्बीहरूले पहिरन गरेका हुन्छन्, हामीले देख्न सक्छौँ। यो जस्तै लुम्बिनीमा अनि अरू ठाउँहरूमा बुद्धको जहाँ चाहिँ धार्मिक स्थलहरू छ त्यहाँनिर। त्यसै गरी यो चिवर भनेको यो गेरु रङको वस्त्र भइहाल्यो। गन्धकुटी भनेको बुद्धको कुटी, कन्थक भनेको बुद्धको घोडा, जातक भनेको चाहिँ बुद्धको पूर्वजन्म सम्बन्धी कथा जुन उल्लेख गरिएको छ त्यसलाई चाहिँ जातक भनिन्छ। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ यहाँहरूले, धर्मचक्र प्रवर्तन भनेको गौतम बुद्धले सर्वप्रथम दिएको उपदेश हो। धर्म ग्रन्थमा चाहिँ ग्रन्थ चाहिँ त्रिपिटक हो। त्रिपिटकमा सुक्ति पिटक, विनय पिटक, अभिधम्म पिटक। सुक्ति पिटक भनेको गौतम बुद्धका उपदेशका कुराहरू भए, विनय पिटक भनेको भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियम, अभिधम्म पिटक भनेको बौद्ध दर्शनका कुराहरू राखिएको छ। त्यसै गरी बौद्ध धर्मका चार धामहरू भन्नाले लुम्बिनी, लुम्बिनी भनेको बुद्धको जन्मस्थल, मेन भइहाल्यो जन्मस्थल। त्यसै गरी बोधगया भन्नाले बुद्धकोले ज्ञान प्राप्त गरेको ठाउँ बोधगया हो। त्यसै गरी सारनाथ भनेको सर्वप्रथम बुद्धले उपदेश दिएको ठाउँ हो। कुशीनगर भनेको बुद्धले महापरिनिर्वाण भनेको छ, यो प्राप्त गरेको ठाउँ भनेको चाहिँ बुद्ध चाहिँ त्यहाँ कुशीनगरमा अस्ताउनु भयो, उहाँको चाहिँ अन्त्येष्टि त्यहाँनिर भयो भनिएको हो यो। र बुद्धको चार आर्य सत्यहरू भनेको चाहिँ बुद्धले भनेका कुराहरू चाहिँ संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको निवारण सम्भव छ, त्यस कारण दुःखका उपायहरू पनि छन् भनेर भन्नुभएको छ। यो चाहिँ बुद्धका चार आर्य सत्यहरू भयो। त्यसै गरी यहाँनिर पाँच रङको अर्थ खुलाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। पाँच रङ भन्नाले निलो भनेको बुद्धको शरीर, रातो भनेको बुद्धको रगत, सेतो भनेको बुद्धको दाँत, त्यसै गरी पहेँलो भनेको बुद्धको अस्थिधातु र कलेजी भनेको चाहिँ बुद्धको अन्तस्करण भनेको छ। यो त भयो बुद्धको धर्मको बारेमा। त्यसै गरी थर्ड नम्बरमा देख्न सक्नुहुन्छ इस्लाम धर्म। इस्लाम धर्मकोमा चाहिँ यो हामीलाई धेरैले थाहा छ इस्लाम धर्म भनेको, र यो धर्ममा चाहिँ धेरै कुरा एक्सप्लेन नगरिकन सिधै मैले यहाँनिर केही टर्मिनोलोजीहरू लेखेको छु, त्यसको बारेमा हेर्छौँ हामीले। यहाँनिर फर्स्ट टर्म छ निकात। निकात भनेको वैवाहिक परम्परा हो इस्लामहरूको, यो निकात भयो। र यो नलाक भनेको सम्बन्ध विच्छेद, जस्तै हामीले नेपाली समाजमा कस्तो हुन्छ भन्दाखेरि डिभोर्स गर्ने कानुनी प्रक्रियामा जानुपर्ने हुन्छ, तर यो इस्लाम धर्ममा चाहिँ के हुन्छ भन्दाखेरि पुरुषले महिलाले चाहिँ 3 पटकसम्म नलाग भन्यो भने सम्बन्ध विच्छेद भइहाल्यो, महिला छुट्टिएर बस्नुपर्छ, त्यस कारणले पुरुषलाई चाहिँ त्यो अधिकार हुन्छ, त्यही हो। त्यसरी नमाज भनेको मुस्लिमहरूले गर्ने ईश्वरको प्रार्थना हो नमाज। त्यसै गरी जनमात्र भनेको नमाज पढ्दा बस्ने एउटा आसन हो। बोजू भनेको नमाज पढ्नु अघि आफूलाई शुद्ध पार्ने कार्य। फतवा भनेको इस्लाम धर्मगुरुले जारी गर्ने आदेश हो। हिजरी भनेको सम्वत, जस्तै नेपाल सम्वत भन्छौँ हामीले, विक्रम सम्वत भन्छौँ, त्यस्तै यो डेट उनीहरूको काउन्ट गर्ने डेटको स्टाइल चाहिँ हिजरी भनेर काउन्ट गर्छन्। त्यसपछि इस्लाम धर्ममा 5 सिद्धान्तहरू भनेको छ। 5 सिद्धान्त सहत भनेको आस्था हो, सलत भनेको प्रार्थना, जकात भनेको दान, हज भनेको तीर्थयात्रा, सोज भनेको रमजान उपवास। त्यसै गरी यसको प्रवर्तक, यो धर्मको प्रवर्तक चाहिँ पैगम्बर मोहम्मद सन् 570 जन्मिनु भएको र जो चाहिँ साउदीमा। त्यसपछि धार्मिक ग्रन्थ भनेको कुरान हो यसको। त्यसै गरी 4 नम्बरमा देख्न सक्नुहुन्छ यहाँहरूले इसाई धर्म।
इसाई धर्म विश्वको सबैभन्दा ठुलो धर्म भन्नुको मतलब यो ठुलो सानो धर्म हुने कुरा हुन्न साथीहरू। यसमा चाहिँ के छ भने विश्वभरिमा सबैभन्दा धेरै मान्छेहरू भएको भनेको को चाहिँ इसाई धर्मको है साथीहरू। त्यस कारणले विश्वको सबैभन्दा ठुलो धर्म भनेको छ। प्रवर्तक चाहिँ जिसस क्राइस्ट, ईसापूर्व 4 जेरुसलेममा जन्मेको, लाइट अफ the world भनेर चिनिने। जिसस क्राइस्टलाई फाँसी दिने चाहिँ प्यालेस्टाइनका शासक हेरोड एन्टिप्स हुन्। यसको बारेमा यति भइहाल्यो। त्यसरी 5 नम्बर छ जैन धर्म। जैन धर्म भनेको नास्तिक धर्म। नास्तिक भन्दा नराम्रो धर्म भन्न खोजेको होइन कि यसमा चाहिँ पूजापाठ गर्ने, मूर्ति पुज्ने यस्तो खालको गर्नु हुँदैन। यदि सद्गुणी मान्छे छ भने पिपलको रुखको मुनि बसे पनि उसलाई चाहिँ ज्ञान प्राप्ति हुन्छ भन्ने खालको त्यस्तो खालको धर्म आस्था भएको मान्छेहरू चाहिँ जैन धर्म हुन्। नास्तिक भनेको नराम्रो भन्न खोजेको होइन। र प्रवर्तक चाहिँ महावीर जैन। त्यसै गरी प्रमुख भाषा यसको संस्कृत हो। श्वेताम्बर र दिगम्बर गरी दुई सम्प्रदाय रहेका छन् यसमा। त्यसै गरी 6 नम्बरमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ बहाई धर्म। बहाई धर्म सन् 1844मा इरानमा स्थापित भएको थियो। मुस्लिम धर्मबाट सुधारवादी चिन्तनको उपजको रूपमा विकसित भएको धर्म हो यो। यसमा चाहिँ धर्म प्रवर्तक चाहिँ बाउलाहा सन्, जसको चाहिँ जन्म चाहिँ सन् 1817मा भएको थियो। धार्मिक स्थल लोटस टेम्पल। यो धर्मको पवित्र ग्रन्थलाई ए अकडस भन्ने चिनिन्छ। यो भयो जैन धर्म, सरी बहाई धर्मको बारेमा। त्यसपछि 7 नम्बरमा छ यहाँनिर देख्न सक्नुहुन्छ सिख धर्म। यो सिख धर्ममा चाहिँ के छ भन्दाखेरि साथीहरू, यस धर्मका प्रवर्तक चाहिँ गुरु नानक, त्यसै गरी धर्मग्रन्थ चाहिँ गुरु ग्रन्थ साहेब। त्यसपछि यसमा पवित्र पन्छी चाहिँ बाजलाई एकदमै पवित्र पन्छी मान्छन्। त्यसै गरी लास्टमा छ बोन धर्म। बोन भनेको बुद्ध जन्मिनुभन्दा अगाडि प्राचीन कालमा तिब्बतमा विकास भएको यस धर्मलाई दलाई लामाले बुद्धको छैठौँ धर्मकै छैठौँ सिद्धान्तको रूपमा लिएको इतिहास पाइन्छ। नेपालको उत्तरी भाग डोल्पाबाट प्रारम्भ भएको मानिन्छ। त्यसै गरी बोन धर्मको संस्कारमा पूजापाठ गर्दा पशुपन्छीको बलि चढाउनु पर्ने यस्तो खालको छ। नत्र यो चाहिँ कस्तो भन्दाखेरि साथीहरू, बुद्धकै धर्म, यस धर्मलाई चाहिँ दलाई लामाले बुद्धकै धर्मको छैठौँ सिद्धान्तको रूपमा लिए। तर बौद्ध धर्म चाहिँ हत्या, काटमार, हिंसा नगर्ने, अरूलाई चाहिँ दुःख नदिने भनेको थियो। तर बोन धर्ममा चाहिँ बुद्ध धर्मबाटै केही कुरा दलाई लामाले अगाडि सारे तापनि यसमा फेरि पूजापाठ गर्दा पशुपक्षीको बलि चढाउनु पर्ने भन्ने खालको सिद्धान्त छ। यो त भयो इम्पोर्टेन्ट 8वटा धर्महरू यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले। यति धेरै चर्चा परिचर्चा गरियो र यसबाहेक अरू धर्म केही हुन सक्छन्। यो मेनली इम्पोर्टेन्ट चाहिँ यति नै हो। र यस बारेमा एउटा धर्म चाहिँ हामीले यहाँनिर एक्सप्लेन नगरेको चाहिँ प्रकृति भन्ने हो। र प्रकृति धर्म भनेको चाहिँ प्रकृति पूजक धर्म हो। र यसको बारेमा के के जान्नुहुन्छ यहाँहरूले प्लिज कमेन्ट गर्नुहोला। र यहाँको इम्पोर्टेन्ट धर्महरू भन्नाले परीक्षाको नजरमा धर्महरू भनेको सबैको बराबर हो, तर परीक्षाको दृष्टिकोणले सोध्न सक्ने महत्त्वपूर्ण धर्महरू चाहिँ यहाँनिर उल्लेख गरिएको छ। तर धर्म ठुलो सानो कसैको पनि हुँदैन, त्यस कारणले हामी सबै समान हौँ, जुनसुकै धर्म माने पनि। त्यस कारणले आजको लागि भिडियो यति नै भयो र अर्को नेक्स्ट भिडियोमा फेरि लिएर आउनेछु। हस् त, धन्यवाद, नमस्कार।